नमस्कार, कान्तिपुर डायरीका साथमा म हिम विक्रम। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको बैठक आज बस्दैछ। प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा डाक्टर गोविन्द राज पोखरेल नियुक्त भएपछि पहिलो पटक बस्न लागेको निर्देशक समितिको बैठकमा पुनर्निर्माणमा देखिएको नीतिगत समस्या, जनशक्ति व्यवस्थापन लगायतका विषयमा छलफल हुने प्रवक्ता यमलाल भूषालले जानकारी दिनुभयो। भूकम्प प्रभावित जिल्लामा भइरहेको पुनर्निर्माणको पछिल्लो अवस्था, निजी आवास अनुदान वितरणको प्रक्रिया, तालिम प्राप्त जनशक्तिको व्यवस्थापन, जोखिमयुक्त बस्ती स्थानान्तरणमा भइरहेको प्रयास, एकीकृत वस्तु निर्माणमा देखिएको नीतिगत समस्यालाई सम्बोधन गर्ने विषयमा पनि बैठकमा छलफल हुने प्राधिकरणले जनाएको छ। बैठक बिहान 10:30 बजे सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा बोलाइएको छ। यस्तै बैठकमा ऐतिहासिक धरोहर तथा सम्पदा निर्माणका लागि भइरहेको प्रयासमा समेत समीक्षा हुने बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राजासहितको प्रजातन्त्र हुनुपर्ने प्रस्तावसहितको राजनैतिक प्रतिवेदन पार्टीको कार्यसम्पादन समितिको बैठकमा प्रस्तुत गर्नुभएको छ। आगामी फागुन 6 गतेदेखि महाधिवेशनका लागि साझा एजेन्डा तय गर्न राजधानीमा जारी बैठकमा अध्यक्ष थापाले वर्तमान भूराजनैतिक अवस्था समेटिएको प्रतिवेदन प्रस्तुत गर्दै संवैधानिक राजतन्त्रको परिकल्पनासहितको प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। धुम्बारा स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकको पहिलो दिन अध्यक्ष थापाले हिजो राजनैतिक अवस्था गम्भीर अवस्थामा पुगेको चर्चा गर्दै मुलुकलाई संक्रमणकालीन अवस्थाबाट बचाउन राजासहितको प्रजातन्त्रको परिकल्पना गर्नुभएको हो। पार्टीका सहप्रवक्ता मोहन श्रेष्ठका अनुसार अध्यक्ष थापाले 5 विकास क्षेत्रलाई नै प्रदेश बनाउनु पर्ने प्रस्ताव गर्नुभएको छ। प्रदेश सीमाङ्कन र अधिकारका विषयमा प्रमुख दलहरूबीच सहमति हुन नसकिरहेको अवस्थामा राप्रपाले संवैधानिक व्यवस्था विपरीत 5 विकास क्षेत्रको अवधारणा अघि सारेको छ। मध्याह्न 12 बजेपछि बस्ने आजको बैठकमा अध्यक्ष थापाको राजनैतिक कार्यपत्र र वैचारिक कार्यदिशाबारे थप छलफल हुने श्रेष्ठले बताउनुभयो। अध्यक्ष थापाले नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने एजेन्डा समेत आफ्नो प्रतिवेदनमा उल्लेख गर्नु भएपछि एकताकै समयमा सो विषयमा महाधिवेशनले टुङ्गो लगाउने सहमति भएपछि कार्यसम्पादन समितिको बैठकमा त्यसलाई छलफलको विषय भने बनाइएको छैन। यस्तै बैठकमा राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनीले प्रस्तुत गर्नुभएको आर्थिक प्रतिवेदनमाथि समेत छलफल हुनेछ। आगामी महाधिवेशनलाई साझा एजेन्डा तय गर्न उद्देश्यसहित जारी बैठकले दुवै अध्यक्षको प्रतिवेदनलाई सहमतिका आधारमा आजै अन्तिम रूप दिने तयारी भएको सो पार्टीले जनाएको छ। गत मङ्सिरमा पहिलो साता राप्रपा नेपाल र राप्रपा बीच एकीकरण भएपछि बनेको राप्रपाको पहिलो एकता महाधिवेशन आगामी शुक्रबारदेखि 4 दिन राजधानीमा हुँदैछ। छैठौं विश्व रेडियो दिवस आज विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2012बाट विश्व रेडियो दिवस मनाउन सुरु गरिएको हो। स्पेनको प्रस्तावमा युनेस्को 36औं सम्मेलनले सन् 2011 नोभेम्बर 3 तारिकमा प्रत्येक वर्षको फेब्रुअरी 13 तारिकलाई रेडियो दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। दिवसका अवसरमा सामुदायिक रेडियो प्रसारक संघ, Nepal Broadcasting Association of Nepal बान लगायत संघ संस्थाले प्रभात फेरी लगायतका विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। 2003 सालमा रेडियो प्रसारण सुरु भए पनि 2007 साल मङ्सिर 28 गतेदेखि प्रजातन्त्र रेडियोको नाममा नेपालमा औपचारिक रूपमा रेडियो सञ्चालन सुरु भएको थियो। यस्तै 2052 सालदेखि एफएम प्रसारण सुरु भएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारतको उत्तराखण्ड र उत्तर प्रदेशमा बुधबार हुने विधानसभा निर्वाचनलाई लक्षित गरेर नेपालसँग सीमा जोडिएका नाका भारतले 72 घण्टाका लागि बन्द गरेको छ। हिजो साँझ 5 बजेबाट लागू हुने गरी 4 गते बिहानसम्मका लागि बैतडी, दार्चुला र डडेलधुराको सीमा नाकामा आवत जावत बन्द गरिएको प्रहरीलाई उद्धृत गर्दै सहकर्मी खगेन्द्र अवस्थीले जनाएका छन्। यसअघि 24 घण्टे नाका बन्दको सहमति भएकोमा यो पटक दुवै देशका स्थानीय प्रशासन र सुरक्षा प्रमुखबीच निर्वाचन अवधिमा सीमानामा बन्द गर्नुका साथै 72 घण्टे सुरक्षा सतर्कताका लागि सहकार्य गर्ने सहमति भएको बताइएको छ। यसैबीच सुरक्षा सतर्कताका लागि भन्दै भारतसँग नाका जोडिएका कैलाली नाका 48 घण्टाका लागि बन्द गरिएको नालाकुण्ड प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक मोहन सिंह धामीले जानकारी दिनुभयो। यसका साथै कञ्चनपुरमा पनि सीमा नाका बन्द गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। चौथो संस्करणको रम्पम उदयपुर गोल्डकप फुटबल प्रतियोगितामा आज सेमी फाइनलका खेल सुरु हुँदैछ। पहिलो सेमी फाइनलमा काठमाडौँको सङ्कटा क्लब र मोफसलको मोरङ 11 बीच प्रतिस्पर्धा हुनेछ। खेल थरुहट रङ्गशालामा दिउँसो 3 बजेपछि सुरु हुनेछ। सङ्कटाले धरान फुटबल क्लब र मोरङ 11ले विभागीय टिम एपीएफलाई पराजित गर्दै अन्तिम 4मा प्रवेश गरेका थिए। यसै सिजन शीर्ष डिभिजनको लिगमा फर्किएको सङ्कटाले मोफसलको सिमरा गोल्डकप जितेर घरेलु फुटबलमा आफ्नो पुनरागमनलाई सुखद बनाएको छ। राष्ट्रिय टिमको जर्सी लगाएका अनुभवी खेलाडी।
समावेश सङ्कटाले केही नाइजेरियन खेलाडीलाई पनि सेमी फाइनलको खेलमा उतार्दैछ। यस्ता स्थानीय खेलाडीलाई समावेश गर्दै नकआउट प्रतियोगितामा उत्रिएको मोरङ क्वार्टर फाइनलमा जस्तै अप्रत्याशित नतिजा निकाल्ने दाउमा छ। मोरङले क्वार्टर फाइनलको खेलमा विभागीय टिम एपीएफलाई निर्धारित समयको खेलमा गोलरहित बराबरीमा रोक्दै टाई ब्रेकरमा 3-1 स्तब्ध पारेको थियो। आजको खेलको विजेताले उपाधिका लागि हिमालयन शेर्पा क्लब र रूपन्देही 11 बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको विजेताले 2 लाख र उपविजेताले 1 लाख रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त कान्तिपुर डायरी यति नै। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।